आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको बारेमा विविध किसिमका होहल्लाहरू निकै मडारिए विश्वमा। अहिले पछिल्लो समयमा आएर भने साउथ कोरियाले यो सबै किसिमका र्युमरहरूलाई एक किसिमले फुल स्टप लगाइदिएको छ। उसले किम जोङको स्वास्थ्य ठिक भएको र उनको मृत्यु नभएको स्पष्ट पारेको छ। उनका बारेमा धेरै हल्लाहरू भए, हृदयघातबाट उनको मृत्यु भयो, कोभिड-19ले गर्दा उनी सिकिस्त बिरामी भए, किमको ब्रेन ह्यामरेज भयो, उनको मृत्यु भयो, भित्रभित्रै शक्ति सङ्घर्षको कारणले मात्र गोप्य राखिएको छ आदि इत्यादि अनेक कुराहरू बजारमा आए। यो बीचमा चीनले मेडिकल टिम उत्तर कोरिया पठाएको कुरा पनि आयो भने उत्तर कोरियामा उनी चढेको रेल देखिएको र उनको मृत्यु नभएको कुरा अहिले पछिल्लो समयमा आएर दक्षिण कोरियाले बताएको छ। आज म यो भिडियोमा अलिक फरक किसिमको चर्चा गर्न खोज्दैछु। यदि उत्तर कोरियाका सर्वोच्च नेता किमको मृत्यु भयो भने के हुन सक्थ्यो होला? के यो मृत्युपछि उत्तर कोरिया र दक्षिण कोरिया एकीकृत हुन सक्छन्? उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरणको सम्भावना कति छ त फ्युचरमा? अनि उत्तर कोरियाका आणविक हतियारहरूको स्थिति के हुन्छ? यदि किमको मृत्युपछि त्यहाँ नेतृत्व ठिक ढङ्गले तोकिएन र त्यहाँ कुनै पनि प्रकारले यी आणविक हतियारहरूको दुरुपयोग भयो भने यो संसारबाट मानव मात्र होइन, यो संसारबाट जीवनकै पनि अस्तित्व लोप हुने, समाप्त हुने सम्भावना रहन्छ। यो खतरा पनि छ विश्वलाई। आणविक हतियार कोहीसँग हुनु र त्यसको दुरुपयोगको सम्भावनामा विचार गर्नु आज विश्वको लागि अति नै आवश्यक भएको छ। आज म फरक किसिमले यो भिडियोमा चर्चा गर्न गइरहेको छु र आदरणीय दर्शक वृन्दहरूमा म हार्दिक अनुरोध पनि गर्छु। म कहिलेकाहीँ मात्र कुनै कुनै भिडियोमा मात्र पुरा भिडियो हेर्नुहुन अनुरोध गर्ने गर्छु। यो भिडियो पुरा हेर्नुहुन आज म फेरि अनुरोध गरिरहेको छु। हरेक देशको लिडर त्यो देशको लागि महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि आणविक हतियार भएको उत्तर कोरिया जस्तो देशको बारेमा विश्वलाई चिन्ता हुनु स्वाभाविक छ। यो अहिलेको चिन्ता त्यसैको परिणाम पनि हो, किनकि आणविक हतियार गलत शासकको हातमा गयो र त्यसको दुरुपयोग भयो भने विश्वको मानवता नै खतरामा पर्न सक्छ। वास्तवमा विश्वमा जीवन नै नरहन पनि सक्छ। यसकारण पनि उत्तर कोरियामा कस्तो लिडर आउँछ त्यसमा विश्वका शक्तिहरूको चासो रहिरहने गर्छ। किमको मृत्यु भएको छ कि छैन भन्ने कुरा त अब एक किसिमले यो चर्चाको विषय नै भएन र उनले विश्वमा यति महत्त्व पाउनुको कारण के हो? यदि उनको मृत्यु भएको भए उत्तर कोरियामा के के हुन सक्थ्यो, आज त्यो विषयमा चर्चा गरौँ। र उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरणको सम्भावना कति रहन्छ? धेरै पश्चिमी मिडियाले उनी मरिसकेको भनेका छन् र उनी मरेकै हो भने पनि उनको मृत्युको खबर त्यहाँको सैनिकहरूले लामो समयसम्म लुकाउनेछन् र राजनैतिक सेटल नभएसम्म यसलाई बाहिर ल्याउने छैन। अर्थात् उनको मृत्यु भयो भने पनि यो कुरा देखिनेछ। यो देशको राजनीतिमा गडबडी नआओस् भनेर नै यसो गर्ने गरिन्छ। जब नयाँ लिडर चुनिन्छ त्यसपछि मात्र उनको मृत्यु भइसकेको हो भने जनतालाई बताइनेछ। अर्कोतिर किम जोङ उनको मृत्यु भयो भने उत्तर कोरिया खुबै रुनेछ, जनतालाई जबरजस्ती रुन समेत लगाइनेछ भन्ने पश्चिमी मिडियाहरूले तर्क गर्दै आइरहेका छन्। जो रुँदैन त्यसको हालत खराब बनाइन्छ भनेर पनि पश्चिमी मिडियाहरूले भन्ने गरेका छन्। उनीहरूलाई जबरजस्ती रुन लगाइएको हो भनेर पनि योभन्दा अगाडि किमका बुबा र उनका हजुरबुवा मर्दाका कुराहरू ल्याएर पश्चिमा मिडियाहरूले लेख्ने गरेका छन्। किमका बाबु र हजुरबुवा मर्दा पनि जनतालाई छाती पिटी पिटी रुन लगाइएको थियो। जनताहरू सडकमा छाती पिटी पिटी रुन्छन्, तर त्योभन्दा पनि यहाँका जनताले लिडरलाई भगवान मानेको कारणले उनीहरू वास्तवमै रोएका हुन् भन्ने तर्क पनि उत्तर कोरियाप्रति सहानुभूति राख्नेहरूले भन्ने गरेका छन्। अर्थात् त्यहाँका सर्वोच्च नेताको जुन छवि छ त्यो भगवानको जस्तो रहने भएकोले उनीहरू वास्तवमै रोएका हुन् भन्ने कुरा मानिन्छ, जुन पश्चिमी मिडियाहरूले यसलाई अनर्गल रूपमा प्रचार गर्ने गर्छन्। किम जोङ उनको मृत्युको जानकारी पनि देशका जनतालाई नयाँ लिडरले नै दिनेछ। अर्थात् जब लिडर छानिनेछ तब मात्र उनको मृत्युको बारेमा बताइनेछ र त्यो पनि नयाँ लिडरले नै जानकारी दिनेछ। योभन्दा अगाडि देशका सबै सैनिकलाई नयाँ लिडरप्रति जवाफदेही हुन आदेश जारी गरिसकिएको हुनेछ र उनीहरूलाई यसको खबर पनि उही नयाँ लिडरले नै दिनेछ। त्यसपछि यो समाचार देशको टिभी च्यानलमा प्रसारण गरिन्छ र त्यो पनि कालो कपडा लगाएर समाचार पढ्ने गरिन्छ, किनकि यो शोक जताउने त्यहाँको एउटा तरिका हो। अर्कोतिर यस्तो पनि हुन सक्छ कि उत्तर कोरियाको नेतृत्व सामूहिक पनि हुन सक्छ।
कुनै किम जोङ उनको मृत्युपछि कुनै एउटा व्यक्ति त्यहाँको लिडर नभएर सामूहिक नेतृत्वलाई सुम्पन पनि सकिन्छ। त्यो अवस्था पनि त्यहाँ रहन सक्छ। अब त्यहाँ एकजना मात्र तानाशाह नभएर सामूहिक नेतृत्व हुन सक्ने सम्भावना रहन्छ, जुन एउटाको नेतृत्वभन्दा निकै नै प्रजातान्त्रिक पनि हुन सक्छ। यदि त्यहाँको सेनाले किमको परिवारबाट लिडर नछानेर अन्यत्रबाट नेता छान्ने प्रयास गरे, त्यसलाई जनताले स्वीकार गरेनन् भने के हुन्छ? दोस्रो, किमकी बहिनी र किमकी श्रीमतीमा लिडर बन्नका लागि प्रतिस्पर्धा भयो भने र सेना विभाजित भयो भने के हुन्छ? यो स्पष्ट छ, उत्तर कोरियामा सिभिल वार, गृह युद्धको स्थिति आउन सक्छ र यसबाट अमेरिका, रुस र चीनको हस्तक्षेप बढेर देश नै सङ्कटमा पर्न सक्छ। अर्को सम्भावना उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरण हुने कति छ? अर्को सम्भावनामा पनि हामी ध्यान दियौँ। यदि किमको मृत्यु भयो भने उनको मृत्युपछि उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरण हुने सम्भावना कति छ र त्यो एकीकरणबाट उत्तर कोरिया र दक्षिण कोरियालाई कुनलाई बढी फाइदा हुन्छ, यो विषयमा पनि चर्चा गरौँ। वास्तवमा त्यहाँका सर्वोच्च नेताको मृत्युपछि पनि उत्तर र दक्षिण कोरियाको एकीकरण एकैचोटि हुने सम्भावना छैन। यो स्टेप बाई स्टेप भने हुन सक्छ, किनकि दक्षिण कोरियाले उत्तर कोरियाका गरिब जनतालाई समेटेर एक गराउनु असाधारण कुरा हो। यसले दक्षिण कोरियाले उत्तर कोरियाको गरिब जनतालाई यसरी समेट्न खोज्दाखेरि दक्षिण कोरियालाई ठुलो आर्थिक भार आउँछ। जनतामा करको बोझ थपिने सम्भावना पनि उत्तिकै हुन्छ र दक्षिण कोरियाका केही जनताहरूले यसमा विद्रोह पनि गर्न सक्छन्। तथापि दक्षिण कोरियाका जनताले आफ्ना बिछोडिएका देशवासीसँग एक हुनका लागि यो त्याग पनि गर्न सक्छन् भन्नेमा विश्वास गर्न सकिन्छ, किनकि यी दुई राष्ट्र पहिला एउटै राष्ट्र थिए र अहिले युनाइटेड हुने अवस्थामा त्यति त्याग दक्षिण कोरियाले गर्न सक्ला। यसरी युनाइटेड कोरिया बन्दा उत्तर कोरियाका जनताका लागि यो चमत्कार र भाग्यको कुरा हुन्छ, किनकि उनीहरूले स्वतन्त्रता त पाउँछन् नै, साथै उनीहरूको आर्थिक स्थितिमा पनि सुधार आउँछ, किनभने त्यहाँ मनज्ञ मात्रामा उद्योग धन्दाहरू भएकोले उनीहरूले काम पाउँछन्। यसबाट दक्षिण कोरियाले पनि फाइदा लिन सक्छ। जस्तो अहिले दक्षिण कोरियाले आफ्नो देशका उद्योगहरू सस्तो श्रमिकको लोभमा चीनदेखि लिएर विश्वका अनेक राष्ट्रहरूमा खोल्दै आइरहेको छ। चीनबाट अहिले ताइवान र अन्यत्रतिर उद्योगहरू दक्षिण कोरियाले सारी पनि रहेको छ। ती उद्योगहरू, ती फ्याक्ट्रीहरू अब दक्षिण कोरियाले यदि उत्तर कोरियासँग एकीकरण भएको खण्डमा उत्तर कोरियामा नै स्थापित गर्न सक्छ। र अन्त्यमा किमको जो मृत्यु भयो भने उनको अन्तिम संस्कार भव्य रूपमा गरिनेछ। यसमा देशको आर्मीले भव्य सलामी दिनेछ। 7 दिनसम्म शवलाई कुङ फुपा महलमा राखिनेछ र जनतालाई देशभरि बिदा दिइनेछ। मानिसहरू शव राखेको ठाउँमा आएर फुलमाला चढाउनेछन् र खुब रुनेछन्। 3 मिनटको मौन धारण कार्यक्रम समेत त्यहाँ राखिनेछ। दक्षिण कोरियाले सेनालाई हाई अलर्टमा राख्नेछ। यदि उत्तर कोरियाका सर्वोच्च नेता किम जोङको मृत्यु भएको हो भने दक्षिण कोरियाले आफ्नो सेनालाई हाई अलर्टमा राख्नेछ, साथै अमेरिका पनि अलर्टमा रहनेछ, किनकि नयाँ लिडर कस्तो हुन्छ उनीहरूलाई थाहा पत्तो छैन। विश्वका मिडियाहरूको लागि यो एउटा ठुलो समाचार पनि बन्नेछ। अहिले उनको मृत्यु भयो कि भन्ने हल्ला यत्रो ठुलो समाचार बन्न सक्छ भने उनको मृत्यु नै भएको कुरा आइसकेपछि त त्यो विश्वको मिडियाको ठुलो खुराक बन्नेछ। संसारभरिका मिडियामा यसको चर्चा हुनेछ। उनका बानीको, किमका बानी व्यवहारहरूको विविध विषयमा संसारभरि चर्चा गरिनेछ। जतिसुकै त्रास भए पनि डोनाल्ड ट्रम्पले गहिरो दुःख व्यक्त गर्नेछन्। उनले किम मेरो अति नै मिल्ने साथी भनेर भन्नेछन् र उनले किम सबै किसिमका परमाणु कार्यक्रम त्याग्न राजी भएका थिए भनेर दुनियाँलाई झुटो कुरा पनि बताउनेछन्। सम्भवतः उनले हामीबीच सम्झौता हुनै लागेको थियो भनेर दुनियाँलाई झुक्क्याउन पनि सक्नेछन्। आजै मात्र पनि ट्रम्पले किम मरेका छैनन्, यो सिएनएनले झुटो र फेक न्युज विश्वभरि फैलाएको हो भनेर पनि भनिरहेका थिए। विश्वको सामाजिक सञ्जाल दुई भागमा विभाजित हुनेछ। एक थरी मानिस उनको पक्षमा बोल्नेछन् भने अर्का थरी मानिसहरू दुष्ट तानाशाह मरेको ठिक भयो भनेर खुसी मनाउनेछन् र एक अर्कालाई गाली गलौज गर्न थाल्नेछन्। नेपालमा पनि त्यो राम्रैसँग देखिँदैछ। सोसल मिडियाहरूमा किम जोङ उनको मृत्युको पक्ष र विपक्षमा खुब बहस हुनेछ र त्यहाँ मानिसहरू भिड्नेछन् र उनीप्रति सहानुभूति राख्नेहरूले मरिसकेको मानिसको बारेमा यस्तो नकारात्मक कुरा गर्नु राम्रो होइन भनेर सम्झाउने प्रयास पनि गर्नेछन्। सम्भवतः अमेरिकाको राष्ट्रपति किमको अन्तिम संस्कारमा जाने अवसर आयो भने कुनै पनि अवसर गुम्न दिने छैन।
किनकि नयाँ लिडरसँग सम्बन्ध बनाएर भोलिका दिनमा उत्तर कोरियासँग सम्बन्ध सुधार गर्ने मौकाका रूपमा उनले यसलाई लिनेछन्। तर चीनका राष्ट्रपति जाने छैन, किनकि चीनलाई उत्तर कोरियाको हैसियत राम्रैसँग थाहा छ। तर डोनाल्ड ट्रम्प चीनका राष्ट्रपति सी चीनलाई पनि त्यहाँ आउनको लागि अनुरोध गर्नेछन् यदि उनलाई बोलाइयो भने। नेपाली समाज स्पष्ट विभाजित हुनेछ, त्यो त मैले माथि नै बताइसकेँ। कम्युनिस्टहरू उनको खुब तारिफ गर्नेछन् र ओलीले पनि सम्भवतः उनको बारेमा शोक वक्तव्य जारी गर्नेछन्। आज किमको बारेमा उनको मृत्यु भइसकेको, उनको शरीर धेरै मोटो भएर उनलाई हार्ट एट्याक भएको, ब्रेन ह्यामरेज भएको, कोरोनाले सताएको आदि इत्यादि कुरासँगै साउथ कोरियाले अहिले यो विषयको चर्चालाई एक किसिमले स्टप लगाइदिएको छ। उसले सिएनएनलाई बताएको छ उनको मृत्यु भएको छैन, उनी सकुशल छन् भनेर बताइसकेको अवस्था छ। यो भिडियो भनेको उनको मृत्यु भएको भए के हुन्थ्यो भन्ने आधारमा तयार गरिएको हो। त्यसकारण तपाईँलाई के लाग्छ, के कुनै दिन उत्तर कोरिया र दक्षिण कोरियाहरूको एकीकरण सम्भव छ? किमको पालामा यदि किम बाँचेका हुन् भने यसको सम्भावना कति छ? तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहुन हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।